हरि ओम। गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। आजको यो नयाँ बिहानीको म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। हाल म संयुक्त राज्य अमेरिकाको एरिजोनाबाट, एरिजोना राज्यको फ्ल्यागस्टाफबाट म आज मेरो आफ्नो साधना आत्मज्योति ध्यान विधि गर्न लागिरहेको चाहिँ छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब आफूलाई सजिलो गरेर राखौँ त। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, आँखा कोमल बन्द। तीन पटक लामो र गहिरो श्वास लिउँ, थाहा पाएर श्वास लिउँ, थाहा पाएर छोडौँ। अब लामो र गहिरो श्वास सँगसँगै तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुरौँ र अब हामी आफ्नै प्राण ऊर्जा, कुण्डलिनी ऊर्जालाई स्तुति गर्ने चाहिँ छौँ। त्यसपछि ओमकार सहित गुरुवन्दना गरेर हाम्रो आजको साधनालाई अगाडि बढाउने चाहिँ छौँ। सबभन्दा पहिले ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभङ्गितां नमाम्यहम्। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई, नमन गरौँ, अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। हरि ओम। अब यसपछि हामी आत्मज्योति ध्यान विधि गर्नको निम्ति हामीलाई सद्गुरुहरूको मार्गनिर्देशन र उहाँहरूको सान्निध्यताको र आशीर्वाद कृपाको आवश्यकता पर्ने हुन्छ। त्यसो हुँदाखेरि हामी त्यसको निम्ति त्रिशरण मन्त्र सहित हामी नमन गर्ने छौँ। सबभन्दा पहिले हामी वज्रासनमा बसौँ, अत्यन्तै भक्ति भावका साथ दुवै हातलाई हृदय अगाडि राखौँ, हृदयमा छुवाउँदै राखौँ र पहिलो शरण अध्यात्मका मूल स्रोत आदि गुरु, गुरुहरूका पनि गुरु, आदि गुरु, भगवानका पनि भगवान शिवलाई हामी नमन गरौँ, शरण परौँ। ओम नमः शिवाय। अब दोस्रो शरण उनै भगवान शिवको ज्ञानबाट निश्रित अध्यात्मका ज्ञाता हाम्रो पथ प्रदर्शक अध्यात्मका गुरु योग ध्यान प्रेम करुणामूर्ति सद्गुरुहरू जसको माध्यमबाट हाम्रो जीवनमा आत्मज्ञान प्रवेश गरिरहेको छ, उहाँहरूलाई हामी नमन गरौँ, शरण परौँ। ओम श्री गुरुभ्यो नमः। त्यसपछि तेस्रो शरण हाम्रो आफ्नै जीवनको अन्तिम गन्तव्य अखिल ब्रह्माण्डका नायक श्री सच्चिदानन्द निर्गुण निरञ्जन निराकार बीज ब्रह्मलाई नमन गरौँ, शरण परौँ। ओम नमो भगवते वासुदेवाय। हरि ओम। अब यो मैले गर्न लागिरहेको आत्मज्योति ध्यान विधि, जसलाई हामी प्राणज्योति पनि भन्छौँ, र यो ध्यान विधि नितान्त एउटा मौलिक ध्यान विधि हो, जुन विधि चाहिँ हाम्रा परम श्रद्धेय गुरुदेवहरूले हामी जीवन विज्ञानका कल्याण मित्रहरूको साधनाको लागि, कल्याण मित्रहरूको शारीरिक, मानसिक, बौद्धिक, वैचारिक र आध्यात्मिक उन्नयनको लागि, स्तर उन्नतिको लागि उहाँहरूले चाहिँ संयोजन गरेर दिनुभएको विधि, जसलाई हामीले 108 दिन साधना गर्नुपर्ने हुन्थ्यो। त्यो मैले 108 दिनको साधना पुरा गरेर पनि यसलाई चाहिँ मैले आफ्नो समय सुविधा र आफ्नो चाहिँ शरीरको अवस्था अनुसार यसलाई निरन्तर अभ्यास गरिरहेको चाहिँ छु। त्यसै क्रममा आज फेरि यो साधना गर्न लागेको चाहिँ छु। म यहाँहरूलाई फेरि पनि दोहोऱ्याएँ। र यो विधिमा हामीलाई गुरुदेवहरूले उठेर 5 स्टेपको चाहिँ अब साङ्गीतिक योग, त्यसपछि बसेर पनि 5 स्टेपको साङ्गीतिक योग, जसलाई हामीले 108 108 पटक गर्नुपर्ने हुन्छ। त्यसमा म चाहिँ यो उठेर गर्ने साङ्गीतिक योगको चाहिँ ठाउँमा चाहिँ म पूर्ण सूर्य नमस्कार 15 मिनटको पूर्ण सूर्य नमस्कार गरेर यो साधना गर्न लागिरहेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। त्यसको निम्ति म सबभन्दा पहिले 15 मिनट बसेर 5 स्टेपको साङ्गीतिक योग गर्ने छु। त्यसपछि पूर्ण सूर्य नमस्कार 15 मिनट गरेर म यो चाहिँ साधनालाई अगाडि बढाउने छु। ल, यहाँहरू छोडेर फेरि पनि हाल्नु है। धन्यवाद। अब म चाहिँ सङ्गीत लगाउँछु र यही सङ्गीतको लय सँगसँगै हामी यो साधना गर्न जान्छौँ। सबभन्दा पहिले यो गोडाको औँलालाई हामी यो श्वास छोड्दै मुठी पार्नेछौँ। यो पछि श्वास छोड्दै यसरी तल तल झुकाउने अनि श्वास लिँदा अगाडि बढ्ने।
यो पछि श्वास छोड्दै घुँडा खुट्टामा अघि बढौँ। अब यो पछि पुतली आसनमा भ्रूणमन गर्ने है।
यो पछि हामी उष्ट्रासन गर्नेछौँ। यसरी पुरै श्वास लिँदै पछाडि जाने, पुरा कति जान सकिन्छ पुरा मेरुदण्डलाई एकदमै पछाडि पछाडि घाँटी पुरा तन्किन्छ अनि श्वास लिँदै अगाडि, श्वास छोड, श्वास लिँदै पछाडि, श्वास छोड्दै। अहिले हामीले बसेर गरेको यो 5 स्टेपको यो साङ्गीतिक योगबाट पुरा हाम्रो चाहिँ शरीरको जोर्नीहरू, नसाहरू र अङ्गहरू चाहिँ एकदमै स्फूर्ति भएको चाहिँ छ, पुरै चाहिँ लचिलो भएको चाहिँ छ, सक्रिय भएको चाहिँ छ। र यसपछि हामी 18 स्टेपको अब पूर्ण सूर्य नमस्कार गर्ने जानेछौँ। त्यसको लागि म अब सङ्गीत लगाउँछु है। यसको पनि सङ्गीत यो 15 मिनटकै छ पनि हामी यसमा चाहिँ पुरै श्वासलाई मिलाई मिलाई गर्न जानेछौँ है त। ल अब अलिकति शिरदेखि माथि समेत देखिनुपर्ने हो हेर।
अझै देखिएन त,
अझै पो देखिएन त, के पो गर्ने त?
अझै देखिन्छ त, फेरि देखिएन त,
ए रे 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 रे, के भयो यो? यस्तो हो त,
किन देखिँदैन त? के भयो यसलाई?
त्यो देखिनु त पऱ्यो नि त।
अब चाहिँ फेरि देखिँदैन,
एकछिन यो यहाँ मेरो यो के भइरहेछ यो?
है। अब यो चाहिँ पूर्ण सूर्य नमस्कार गर्नुको निम्ति चाहिँ हाम्रो यो पाइतालादेखि माथि शिरसम्म देखिनुपर्ने हुँदाखेरि
मैले यसलाई चाहिँ अलिकति मिलाइराखेको छु है, हेर्नुहोस् यो
अब चाहिँ मिल्छ कि त? ल अझ मिल्यो मोटामोटी है त। ल
पूर्ण सूर्य एकचोटि।
ल सबभन्दा पहिले पूर्ण सूर्य होइन, मिल्यो। सामान्य श्वास, नमस्कार आसन, त्यसपछि श्वास लिँदै लिँदै पछाडि जाने, पछाडि पुरै पछाडि हस्त उत्तानासन। 3 नम्बरमा श्वास छोड्दै छोड्दै पादहस्तासन। 4 नम्बरमा श्वास लिँदै लिँदै अर्धचन्द्रासन। 5 नम्बरमा श्वास छोड्दै छोड्दै अर्धबालासन। अब त्यसपछि श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, फेरि पनि श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, त्यसपछि श्वास लिँदै लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, फेरि श्वास छोड्दै पर्वतासन, अझै श्वास छोड्दै अर्धबालासन, अब चाहिँ श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्वसञ्चालनासन, त्यसपछि श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै हस्त उत्तानासन। सुरु है अब होइन, उत्तानिसक्यो। फेरि 1 2, श्वास छोड्दै 3, श्वास लिँदै 4, श्वास छोड्दै 5, श्वास लिँदै 6, श्वास छोड्दै 7, फेरि श्वास छोड्दै 8, श्वास सामान्य 9, श्वास लिँदै 10, श्वास छोड्दै 11, फेरि श्वास छोड्दै 12, फेरि श्वास छोड्दै 13, अब चाहिँ श्वास लिँदै 14, फेरि श्वास लिँदै 15, श्वास छोड्दै 16, श्वास लिँदै लिँदै 17, श्वास सामान्य 18, फेरि श्वास सामान्य 1, श्वास लिँदै लिँदै 2, श्वास छोड्दै 3, श्वास लिँदै 4, श्वास छोड्दै 5, श्वास लिँदै 6, श्वास छोड्दै 7, फेरि श्वास छोड्दै 8, फेरि श्वास सामान्य 9, अब त श्वास लिँदै 10, श्वास छोड्दै 11,
फेरि श्वास छोड्दै 12, अझै श्वास छोड्दै 13, अब चाहिँ श्वास लिँदै 14, फेरि श्वास लिँदै 15, अब चाहिँ श्वास छोड्दै 16, श्वास लिँदै 17, श्वास सामान्य 18। अब फेरि श्वास सामान्य 1, श्वास लिँदै 2, श्वास छोड्दै 3, श्वास लिँदै 4, श्वास छोड्दै 5, श्वास लिँदै 6, श्वास छोड्दै 7, फेरि श्वास छोड्दै 8, अब श्वास सामान्य 9, श्वास लिँदै 10, श्वास छोड्दै 11, फेरि श्वास छोड्दै 12, अझै श्वास छोड्दै 13, अब चाहिँ श्वास लिँदै लिँदै 14, फेरि श्वास लिँदै 15, श्वास छोड्दै 16, श्वास लिँदै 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 17, श्वास सामान्य 18। फेरि श्वास लिँदै लिँदै श्वास सामान्य नमस्कार आसन, श्वास लिँदै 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 हस्त उत्तानासन, श्वास छोड्दै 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 पादहस्तासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, फेरि श्वास छोड्दै शशकासन, अब चाहिँ श्वास सामान्य अष्टाङ्ग आसन, त्यसपछि अब श्वास लिँदै लिँदै भुजङ्गासन, अब फेरि श्वास छोड्दै शशकासन, अझै श्वास छोड्दै पर्वतासन, अझै श्वास छोड्दै अर्धबालासन, अब चाहिँ श्वास लिँदै अर्धचन्द्रासन, फेरि पनि श्वास लिँदै अश्वसञ्चालनासन, अनि श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्तोत्थानासन, सूर्यानुलोम नमस्कारासन। ल है, फेरि श्वास मिलाउँदै मिलाउँदै हामी एक ठाउँ गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। अझै फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 15, 16, 17, 18। ल अब हामी एकचोटि फेरि बिस्तारै गरौँ। सूर्याय नमः, नमस्कार आसन, श्वास सामान्य, श्वास लिँदै हस्तोत्थानासन 3 नम्बर, श्वास छोड्दै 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 5 हस्तासन 3 नम्बर, 4 नम्बर श्वास लिँदै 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 अर्धचन्द्रासन। अब श्वास छोड्दै छोड्दै अर्धबालासन 5 नम्बर, 6 नम्बर अब श्वास लिँदै लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै 7 नम्बर पर्वतासन। अब फेरि श्वास छोड्दै शशकासन 8 नम्बर। अब जिउ पुरै अष्टाङ्गासन, श्वास सामान्य 9 नम्बर। अब 10 नम्बर भुजङ्गासन, श्वास लिँदै त्यसपछि फेरि श्वास छोड्दै 11 नम्बर शशकासन। अब श्वास छोड्दै पर्वतासन 12 नम्बर, फेरि श्वास छोड्दै अर्धबालासन 13 नम्बर। अब 14 नम्बर चाहिँ श्वास लिँदै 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 अर्धचन्द्रासन, फेरि श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै 16 नम्बर पादहस्तासन, श्वास लिँदै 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 हस्तोत्थानासन 17 नम्बर, श्वास सामान्य सूर्याय नमः। ल अब याद गरौँ त यो 18 स्टेपको सूर्य नमस्कार आसनहरूमा सबैभन्दा उत्तम आसन हो। यसले चाहिँ हाम्रो चाहिँ शरीरको चाहिँ सबै अङ्गहरूको व्यायाम पनि भयो, त्यस सँगसँगै हामीले श्वास प्राणायाम पनि नभएर यो चाहिँ योग पनि भयो। यसरी पुरै हाम्रो नस नाडीहरू, तन्तुहरू, मांसपेशीहरू सबै एकदम चाहिँ सक्रिय भयो, त स्वस्थ भयो, याद गरौँ। र सँगसँगै यसलाई चाहिँ सूर्य नमस्कार किन पनि भनिएको भनेदेखि यो गरेको हाम्रो यो अहिले 18 स्टेपको चाहिँ यो आसनले, यो योगले चाहिँ पुरै हाम्रो चाहिँ शरीरको चाहिँ सबै कोष कोषमा त्यो सूर्यको जस्तै चम्किलो चाहिँ त्यो ऊर्जा चाहिँ पुरै त्यो चाहिँ सक्रिय भएको चाहिँ छ र पुरै अब सूर्यको जस्तै ओज तेज त्यो प्रकाश हामीले चाहिँ आफ्नो चाहिँ शरीरमा पुरै महसुस गरौँ। अब यो पछि हामी बिस्तारै अब सजिलो गरेर बसौँ। अब यो पछि हामी अत्यन्तै महत्त्वपूर्ण विधिमा आइपुगेका छौँ र अब हामी आधा घन्टा 30 मिनटको हामी प्राणायाम गर्नेछौँ। त्यो चाहिँ 4 स्टेपको हुनेछ है। त्यो 4 स्टेपको के अरे 4 प्रकारको हुनेछ र त्यसलाई चाहिँ हामी 4 पटक गर्ने चाहिँ छौँ है। 4 पटक पुरै 4 राउन्ड हो न, 4 खालको प्राणायाम गर्छौँ हामी, 4 राउन्ड गर्छौँ। जुन प्राणायामले चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ प्रणालीहरू, स्नायु प्रणाली, रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली अनि निष्कासन प्रणाली, अन्तःस्राव इन्डोक्राइन सिस्टम लगायतका चाहिँ सम्पूर्ण हाम्रो चाहिँ जति पनि शरीरका जति पनि अब आन्तरिक चाहिँ क्रियाकलापहरू छ त्यसलाई चाहिँ पुरै चाहिँ स्वस्थ र सक्रिय बनाउने चाहिँ काम गर्छ है। र हामीलाई चाहिँ लागेका, थाहा पाएका कतिपय रोगहरू निदान हुँदै जाने र कतिपय थाहा नपाइकन लाग्ने त्यस्ता रोगहरूबाट चाहिँ बच्न सक्ने रोग प्रतिरोधात्मक शक्ति पनि यसबाट चाहिँ क्षमता पनि वृद्धि हुन्छ। र अझै त्यसमाथि पनि पुरै हामीले चाहिँ श्वास लिने दिने गर्दाखेरि चाहिँ पुरै ब्रह्माण्डबाट चाहिँ होइन हामीसँग पुरै प्राणवायु चाहिँ पर्याप्त मात्रामा, अक्सिजन चाहिँ हाम्रो पुरै पर्याप्त मात्रामा हाम्रो कोष कोषमा हाम्रो पुरै अब विस्तार हुने, प्रचुर मात्रामा हामीलाई चाहिँ प्राप्त हुने। र त्यस सँगसँगै अब हाम्रो जुन प्राण ऊर्जा हो, जुन त्यो चाहिँ सूर्यको प्रकाश जस्तै तेजिलो ऊर्जा जसले हामीलाई चाहिँ चलाउनको निम्ति, क्रियाकलाप गर्नको निम्ति, खानको निम्ति, पचाउनको निम्ति होइन, त्यसलाई चाहिँ निष्कासन गर्नको निम्ति, बोल्नको निम्ति, श्वास फेर्नको निम्ति, निदाउनको निम्ति अथवा जे जति पनि हामीले चाहिँ जीवन्त भएर गर्ने जति पनि क्रियाकलापहरू चाहिँ छ
त्यो सबै क्रियाकलाप गर्नको निम्ति चाहिने त्यो ऊर्जा चाहिँ अब हाम्रो चाहिँ पुरै शरीरमा चाहिँ पर्याप्त मात्रामा चाहिँ वृद्धि हुन्छ र त्यसको निम्ति अब हामी यो चार खालको हामी प्राणायाम गर्छौँ। म यसको सङ्गीत लगाउँछु। अब सुरुमा हामी नाडी शोधन प्राणायाम गर्छौँ। 27 पटक हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा, आँखा कोमल बन्द। अनि अब यो माझी औँला चाहिँ यहाँ टक्क यो थर्ड आईमा यसरी राख्ने है। अब श्वास लिने, एकछिन रोक्ने र अर्को पटक उठेर छोड्ने। 2 4 6 8 10 12 14 16 18 20 22 24 26। अब एकपटक ल 27 है। अब यो पछि हामी दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ र अनि त्यसपछि आँखा कोमल बन्द, लामो र गहिरो श्वास लिन्छौँ 3 पटक। अब यो पछि चाहिँ हामी लामो गहिरो श्वास लिन्छौँ है, लामो गहिरो श्वास लिन्छौँ र अनि श्वास रोक्छौँ। श्वास रोक्न सकुन्जेल अब हामी त्यसलाई चाहिँ पुरै हामी बीज ब्रह्मको श्रवण गर्छौँ। श्वास रोक्न सकुन्जेलसम्म श्वास लिउँ। अब यो पछि हामी अग्निसार प्राणायाम गर्छौँ। अब हामी 3 पटक श्वास लिँदै छोड्छौँ।
चौथो पटक चाहिँ पुरा श्वास लिन्छौँ अनि पुरा छोड्छौँ, पुरा खाली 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 पार्ने। अनि त्यसपछि मूल बन्द, उड्यान बन्द र जालन्धर बन्द लगाएर पुरा श्वास रोक्ने। श्वास रोकेर अनि पेटलाई भित्र बाहिर मसाज गर्ने। अब यसपछि अश्विनी मुद्रा, मलद्वार र मूत्रद्वारलाई नाभि सँगसँगै खुम्च्याउने, श्वास छोड्दाखेरि अनि अपान मुद्रामा राखेर 108 पटक कपालभाती गर्ने। अब यो पछि फेरि दुवै हातलाई ज्ञान मुद्रामा राखौँ। अब नाडी शोधन प्राणायाम 27 पटक फेरि गनी गनी। 2 4 6 8 10 12 14 16 18।
पछि दुवै हात ज्ञान मुद्रामा 3 पटक लामो र गहिरो श्वास लिन्छौँ। पुरा श्वास लिउँ। अब चाहिँ पुरा लामो र गहिरो श्वास लिने। अब चाहिँ पुरै लामो गहिरो श्वास लिने है। लामो गहिरो श्वास लिएर अनि रोक्ने, रोकेर त्यो श्वास रोकुन्जेल अब हामी बीज ब्रह्मको श्रवण गर्छौँ। त्यसैले मैले यो दुईटै काममा यो इयर प्लग लगाउनुको मुख्य अर्थ त्यही बीज ब्रह्म श्रवणलाई बाहिरको आवाज नआओस् भन्नको लागि हो। ल त लामो गहिरो श्वास लिएर रोकौँ। अब 3 पटक श्वास लिँदै छोड्दै गरौँ। अब चौथो पटक पुरा श्वास लिउँ। अब पुरा छोडौँ, पुरा खाली बनाएर अनि मूलबन्ध, उड्यान बन्ध र त्रिबन्ध लगाएर पुरा श्वास रोकौँ अनि पेटलाई भित्र बाहिर। अब अश्विनी मुद्रासहित अपान मुद्रामा कपालभाती प्राणायाम। अब तेस्रो राउन्ड फेरि दुवै हातलाई ज्ञान मुद्रामा। अब नाडी शोधन प्राणायाम 27 पटक।
लामो गहिरो श्वास लिउँ। अब चाहिँ पुरा लामो गहिरो श्वास लिएर रोक्ने, पुरा श्वास रोक्ने अनि श्वास रोक्नु सकुन्जेल बीज ब्रह्मको श्रवण गर्ने। पुरा श्वास लिउँ त, पुरा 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 श्वास, पुरा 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 है त। अब रोक्नु। अब 3 पटक श्वास लिँदै छोड्दै गरौँ। पुरा श्वास लिउँ, अब पुरा छोडौँ, पुरा खाली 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 पारेर अब त्रिबन्ध लगाउँ, मूलबन्ध, उद्यान बन्ध, जान पुरा श्वास रोक्ने, पुरा श्वास रोकेर पेटलाई भित्र पारेर। अब अश्विनी मुद्रासहित अपान मुद्रामा कपालभाती प्राणायाम।
चौथो राउन्ड दुवै हात ज्ञान मुद्रामा। अब नाडी शोधन प्राणायाम 27 पटक फेरि है त। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 27। दुवै हात ज्ञान मुद्रामा। अब लामो र गहिरो श्वास लिउँ 3 पटक। अब चाहिँ पुरा श्वास लिउँ, लामो गहिरो श्वास र रोक्ने है। अनि त्यसपछि अब 3 पटक श्वास लिँदै छोड्दै गर्ने। अझ पुरा श्वास लिउँ, श्वास लिएर छोड्ने, पुरा छोड्ने छोड्ने छोड्ने, खाली बनाउने र अनि मूल बन्द, उड्यान बन्द, जालन्धरबाट श्वास रोक्ने, पुरा श्वास रोक्ने अनि पेटलाई भित्र बाहिर गर्ने।
चौथो राउन्डको अन्तिम प्राणायाम कपालभाती प्राणायाम 108 पटक अश्विनी मुद्रा सहित है त, अपान मुद्रामा। अब पुरै अब याद गरौँ त यो चारवटा प्राणायामबाट हाम्रो शरीरको तल्लो भाग मलद्वारको जुन जुन समस्या हो, पाइल्स, फिस्टुला हैन लगायत दिशा पिसाब चुने, त्यस्तै अब यौनाङ्गमा आउने चाहिँ समस्याहरू जस्तो पुरुषहरूको प्रोस्टेट, महिलाहरूको गर्भाशयसँग सम्बन्धित अब रोगहरू, महिनावारी गडबडी लगायत यौन शक्तिलाई चाहिँ वृद्धि गर्ने कुराहरूदेखि पुरै हाम्रो चाहिँ पेटको चाहिँ पुरै चाहिँ स्वास्थ्य एकदम चाहिँ मृगौला, कलेजो, प्यानक्रियाजलाई स्वस्थ बनाउने चाहिँ हाम्रो चाहिँ यो अभ्यास चाहिँ भयो। सँगसँगै अब हाम्रो चाहिँ मुटु, फोक्सोलाई स्वस्थ बनाउने, रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणालीलाई चाहिँ एकदम चाहिँ मजबुत बनाउने कामहरू चाहिँ भयो। सँगसँगै र हाम्रो यो ऊर्जा बहाउने चाहिँ जुन नाडी हो, 72,000 नाडी, त्यसमध्ये हाम्रो चन्द्र नाडी, सूर्य नाडी र सुषुम्ना नाडीलाई हामी एकदम चाहिँ सक्रिय बनायौँ र आफ्नो नाडी शोधन गऱ्यौँ। अब यो पछि अझै अर्को एउटा महत्त्वपूर्ण प्राणायाम गर्छौँ हामी, बीज प्राणायाम है। त्यो बीज प्राणायाम गर्छौँ। बीज प्राणायाम गर्दाखेरि चाहिँ हामी अत्यन्तै भावसहित त्यसमा चाहिँ जोडेर पुरै श्वासमा ध्यान दिँदै हामी लामो र गहिरो श्वास लिन्छौँ। हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड सिधा, आँखा कोमल बन्द। अनि सकिन्छ भनेदेखि यो चाहिँ अब उसमा यो चाहिँ यो पद्मासनमा बसेर गर्नु सकिन्छ भने जति बेर सकिन्छ, सकेन भने त्यसमा जरुरी चाहिँ छैन। पुरा लामो गहिरो श्वास, हातलाई ज्ञान मुद्रामा लामो गहिरो श्वास लिने, आनन्दपूर्वक श्वास लिने, आनन्दपूर्वक छोड्ने, पुरै पुरै श्वासमा ध्यान, कुनै हतार गर्नु छैन, बिस्तारै श्वास लिने। श्वास लिएको आवाज आफूले पनि नसुनियोस् है त। अनि श्वास लिँदाखेरि यहाँबाट लिने, यो थर्ड आईबाट श्वास लिने र थर्ड आईबाटै छोड्ने है त।
श्वास लिएर तल पुर्याएर तलबाट फेरि माथि ल्याएर यहीँबाट छोडौँ। प्रेमपूर्वक श्वास लिउँ, प्रेमपूर्वक श्वास छोडौँ। पुरै ध्यान दिएर पुरा श्वास लिउँ र पुरै माथि श्वास पुर्याएर तलसम्म पुर्याएर फेरि ल्याएर त्यहीँबाट छोडौँ। पुरा ध्यान श्वासमा याद गरौँ त, पुरै श्वास सँगसँगै प्राणवायु हाम्रो चाहिँ शरीरमा प्रवेश गरिरहेको चाहिँ छ र त्यो प्राणवायुले पुरै हाम्रो चाहिँ शरीरको कोष कोषलाई चाहिँ स्वस्थ बनाइरहेको छ, याद गरौँ। र श्वास छोड्दाखेरि त्यो श्वास सँगसँगै त्यो कोष कोषमा भएको विजातीय तत्त्वहरू, नकारात्मक ऊर्जाहरू, रोग, चिन्ता, तनाव, डिप्रेसन, फियर, फोबिया जस्ता खालका कतिपय मनका चाहिँ समस्याहरू समेत पनि पुरै निष्कासन भइरहेको छ महसुस गरौँ। पुरै आफूमा आएको त्यो शान्तिको अनुभव गरौँ, आफू स्वस्थ भएको महसुस गरौँ। पुरा श्वास लिउँ, आनन्दपूर्वक श्वास लिउँ, महसुस गरौँ, आफूमा आएको त्यो आनन्दको महसुस गरौँ र बिस्तारै छोडौँ, पुरै छोडौँ र सँगसँगै पुरै त्यो श्वास छोड्दाखेरि हाम्रो चाहिँ शरीरबाट नकारात्मक तत्त्वहरू बाहिर गइरहेको महसुस गरौँ, आफू हलुङ्गो भएको याद गरौँ। पुरै हामीले चाहिँ श्वास लिँदाखेरि केवल अक्सिजन वायु मात्रै हामीले लिइरहेको चाहिँ छैनौँ, त्यस सँगसँगै हाम्रो चाहिँ हामीलाई चाहिँ चलाउने जुन ऊर्जा हो, हामीलाई जीवन्त बनाउने जुन ऊर्जा हो, हाम्रा चाहिँ सम्पूर्ण क्रियाकलाप चाहिँ गर्नको निम्ति आवश्यक चाहिने जुन ऊर्जा हो, त्यो सबै त्यही ब्रह्माण्डबाट प्राप्त भइरहेको छ महसुस गरौँ। बिस्तारै आफ्नो दुवै हातलाई हत्केलालाई माथि लगेर यसरी ब्रह्माण्डमा पुरै यसरी फैलाउँ र अब याद गरौँ, हत्केलाको याद। पुरै ब्रह्माण्डबाट प्राणवायु बर्सिरहेको छ महसुस गरौँ। त्यो हत्केलाबाट हाम्रो चाहिँ शरीरमा त्यो प्राणवायु प्रवेश गरिरहेको छ याद गर्ने त हत्केलाको संवेदना याद गर्ने। पुरै ब्रह्माण्डबाट प्राणवायु, त्यो प्राण शक्ति बर्सिरहेको छ र त्यहाँबाट त्यो हत्केलाबाट हाम्रो चाहिँ शरीरमा प्रवेश गरिरहेको छ महसुस गरौँ। पुरै महसुस गरौँ हत्केलाबाट हाम्रो चाहिँ शरीरमा प्रवेश गरेको चाहिँ त्यो ऊर्जाको महसुस, सबै त्यो ऊर्जा, त्यो प्राण शक्ति हाम्रो चाहिँ शरीरको कोष कोषमा समेत फैलिएको चाहिँ छ याद गरौँ। बिस्तारै आफ्नो हत्केलालाई तल ल्याएर फेरि घुँडामाथि राखौँ, खुल्लै होस् हत्केला। अब त्यो खुल्ला हत्केलामा याद गरौँ त हाम्रो चाहिँ शरीरबाट नकारात्मक ऊर्जाहरू बाहिर गइरहेको चाहिँ छ। सँगसँगै पुरै हाम्रो चाहिँ शरीरमा भएको पुरै त्यो आनन्द, त्यो शान्ति पनि बाहिर गइरहेको छ महसुस गरौँ। फेरि पुरा श्वास लिँदै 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 माथि उठौँ, माथि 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 याद गर्ने, हत्केलालाई पुरै ब्रह्माण्डमा एकछिन राख्ने, याद गर्ने। पुरै हत्केलामा मातापिताको आशीर्वाद बर्सिरहेको छ याद गर्ने, पुरै मातापिताको याद, पुरै मातापिताको कृपा, मातापिताको आशीर्वाद याद गर्ने।
जसको आशीर्वाद कृपाले हामी यो संसारमा हामी आयौँ, उनै मातापितालाई कृतज्ञता प्रकट गरौँ, उहाँको आशीर्वादलाई याद गरौँ, पुरै उहाँहरूको आशीर्वाद, सँगसँगै पितृहरूको आशीर्वाद, देवी देवताहरूको आशीर्वाद, गुरुदेवहरूको आशीर्वाद, पुरै सद्गुरुको आशीर्वाद र परमात्माको आशीर्वाद याद गर्ने त पुरै हत्केला कति गरङ्गो भारी भएको महसुस हुन्छ। याद गर्ने पुरै त्यो ऊर्जा, त्यो आशीर्वादले पुरै हाम्रो चाहिँ हत्केला भारी भएको छ र त्यो हत्केलाबाट हाम्रो चाहिँ शरीरमा त्यो आनन्द प्रवेश गरिरहेको छ, त्यो खुसी, त्यो प्रसन्नता, आहा त्यो उमङ्ग हेर्नु त याद गर्ने पुरै आफू उमङ्गित भएको महसुस गर्ने, पुरै आफू चाहिँ पुलकित भएको महसुस गर्ने, आहा कस्तो आनन्द भएको रहेछ। बिस्तारै हत्केलालाई तल राख्ने र महसुस गर्ने हामीले प्राप्त गरेको त्यो आशीर्वादबाट प्राप्त भएको त्यो आनन्द बाहिर गइरहेको छ। हाम्रो चाहिँ शरीरबाट पुरै वनस्पति, बिरुवा चाहिँ जनावर चाहिँ सबैमा त्यो फैलिरहेको, कीट पतङ्ग सबैमा त्यो हाम्रो आनन्द विस्तार भइरहेको छ महसुस गर्ने। पुरै कोठा चोटा आफ्नो चाहिँ पुरै घर आँगन पुरै आनन्दमय भएको छ। फेरि बिस्तारै श्वास लिँदै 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 माथि हत्केलालाई माथि राखौँ, याद गरौँ पुरै हत्केलामा ब्रह्माण्डबाट पुरै चाहिँ त्यो अब सूर्यको जस्तै तेजिलो त्यो प्रकाश रूपी त्यो ऊर्जा बर्सिरहेको छ। त्यो हत्केलाबाट पुरै त्यो ऊर्जा हाम्रो चाहिँ शरीरमा प्रवेश गरेको चाहिँ छ र कोष कोष चाहिँ पुरै ऊर्जामय बनेको छ। आफ्नो शरीरको याद पुरै शरीर ऊर्जामय बनेको मात्रै होइन, आफ्नो शरीर नै गायब भयो जस्तो छ। हेर्नु त, याद गर्ने, आफ्नो शरीर नै नभएको जस्तो अशरीरको महसुस गर्ने, पुरै आफ्नो शरीरै नभएको जस्तो महसुस हुन्छ। याद गर्ने, मन पनि खाली भएको चाहिँ छ, मन पनि छ कि छैन जस्तो भएको चाहिँ छ। पुरै मनमा आउने कुनै पनि विचारहरू अहिले चाहिँ छैन मनमा। जति पनि मनमा चाहिँ बाहिरको चाहिँ अब विचारहरू चाहिँ त्यो सबै चाहिँ शून्य भएको छ र मन पनि निश्चल भएको छ, निस्तरङ्ग भएको छ, खाली भएको छ। याद गर्ने, पुरै याद गर्ने, बिस्तारै आफ्नो हत्केलालाई तल राख्ने र पुरै त्यो ऊर्जा आफ्नो चाहिँ शरीरबाट बाहिर गइरहेको महसुस गर्ने, पुरै ब्रह्माण्डबाट प्राप्त भएको त्यो ऊर्जा र त्यो ऊर्जै ऊर्जाको चाहिँ त्यो एउटा चाहिँ पिण्ड आफ्नो चाहिँ शरीर परिणत भएको छ र यहाँबाट पुरै चारैतिर ऊर्जा फैलिरहेको छ। याद गर्ने। अब बिस्तारै फेरि आफ्नो हत्केलालाई ब्रह्माण्डमा फैलाउने, याद गर्ने। त्यो हत्केलामा पुरै ज्योति बर्सिरहेको छ, पुरै प्रकाश, दिव्य प्रकाश, ब्रह्माण्डबाट दिव्य प्रकाश बर्सिरहेको छ महसुस गर्ने। पुरै आफ्नो चाहिँ शरीर कोष कोष प्रकाशमय भएको चाहिँ छ र आफ्नो चाहिँ शरीर त अब पुरै प्रकाशको एउटा पुञ्ज पो भएको चाहिँ छ महसुस गर्ने। आफ्नो शरीर प्रकाश पुञ्जमा परिणत भएको महसुस गर्ने, बिस्तारै याद गर्ने, बिस्तारै आफ्नो हत्केलालाई तल राख्ने र आफ्नो चाहिँ शरीरको त्यो ज्योति चारैतिर फैलिरहेको महसुस गर्ने, त्यो भान गर्ने। घर आँगन कोठा चोटा सबैलाई पुरैमा हाम्रो चाहिँ सम्पूर्ण चाहिँ घर परिवारको चाहिँ सदस्यहरूलाई चाहिँ समेत पनि पुरै आनन्दको महसुस भएको चाहिँ छ, खुसी प्रकट भइरहेको छ। याद गर्ने, आहा कति श्वासमा लगाउँ, हातलाई ज्ञान मुद्रामा राखौँ र याद गरौँ। अब पुरै आफ्नो चाहिँ शरीरको याद, शरीर एकदम चाहिँ शिथिल भएको छ, शान्त भएको छ, स्थिर भएको चाहिँ छ र पुरै आफ्नो स्थूल शरीर गायब भएको महसुस भएको छ। महसुस गर्ने, याद गर्ने, शरीर भएको कि नभएको जस्तो भान भइसकेको याद गर्ने। बिस्तारै आफ्नो चाहिँ शरीरको अङ्ग अङ्गको याद गर्ने, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सबै अङ्ग अङ्ग याद गर्ने, महसुस गर्ने। पुरै हामी आफू कति चाहिँ शक्तिशाली रहेछौँ भनेर आफ्नो आफ्नो त्यो चाहिँ स्वभावको, आफ्नो त्यो चरित्रको याद गर्ने। यही हो हाम्रो चाहिँ स्वभाव। हामी आफू नै त्यो एउटा प्रकाशको एउटा पुञ्ज, त्यो ज्योतिर्पुञ्ज जस्तो भएको चाहिँ छ, ज्योति चम्किरहेको आफ्नो चाहिँ शरीरबाट याद गर्ने, पुरै याद गर्ने। अब बिस्तारै श्वासको याद, श्वासलाई सामान्य हुन दिने। अब हामीले केही गर्नु पर्दैन, अब पुरै जे गर्ने हो अब परमात्माले गर्नुहुनेछ। अब हामी पुरै परमात्माप्रति शरणागत बनौँ, जे हुन्छ त्यसलाई स्वीकारौँ, मनमा कुनै अपेक्षा नराखौँ, आफूलाई एकदम म को हुँ के हुँ, कुनै अहङ्कार, कुनै चाहिँ त्यो खालको चाहिँ एउटा भाव नराखिकन अब हामी बिस्तारै अब हामी ध्यानमा प्रवेश गर्ने छौँ। पुरै अब हामी ध्यानमा प्रवेश गरिसक्यौँ। याद गर्ने, दुवै गुणा हामीले उम्चाएका छौँ, सुखासनमा बसेका छौँ। कोही सक्ने मित्रहरूले पद्मासनमा बस्नुभयो भने अझ राम्रो। याद गर्ने पुरा आफ्नो शरीर, आफ्नो मनको याद, पुरै मन खाली भएको छ, शरीर स्थिर शान्त भएको छ। चन्द्र नाडी र सूर्य नाडी पुरै सफा भएको छ, निश्चल भएको छ। याद गर्ने। अब यो पछि बिस्तारै आफूलाई पुरै अन्तर आकाशमा चाहिँ आफूलाई चाहिँ प्रवेश गराउने। त्यसको निम्ति हाम्रो बन्द आँखाको दुईटा नानीलाई स्थिर राखेर अब यहीँ यो थर्ड आईमा यहीँ हेर्न लगाउने, पुरै यहीँ एकोहोरो यहीँ हेरेको हेरेको दुईटा बन्द आँखाले यहीँ हेर्ने चाहिँ छ। र त्यहाँबाट हेर्दाखेरि देखिने अन्तर आकाश, त्यही हाम्रो आत्मगुफा हो। त्यही आत्मगुफाको याद गरौँ त पुरै। अब हामी हाम्रो सम्पूर्ण चेतनालाई, हाम्रो सम्पूर्ण चाहिँ भावलाई अब हामी चाहिँ सबै त्यहीँ लगाउँछौँ, त्यही अन्तर आकाशमा लगाउँछौँ र आफूलाई त्यहीँ स्थापित गर्छौँ। अब आफूलाई त्यहीँ खोजौँ, आफ्नो हात गोडाहरू, त्यसको मसल, त्यसको चाहिँ अब कोषहरू सबै याद गर्ने, पुरै याद गर्ने, अङ्ग अङ्ग याद गर्ने, तन्तु तन्तु याद गर्ने, पुरै। अब जे हुन्छ अब हुन दिने, पुरै विश्राममा जाने आफू, पुरै विश्राम, शान्त, स्थिर बस्ने। ध्यान भनेको गर्ने होइन, ध्यान भनेको हुने विषय हो। हामीले गर्ने भनेको त अहिलेसम्म जति पनि हामीले प्राणायाम गऱ्यौँ, श्वसन पुरै त्यो एउटा हाम्रो अक्सिजन वायुको अवशोषणको चाहिँ याद गर्नु त पुरै अक्सिजनमय भएको छ शरीर, पुरै ऊर्जामय भएको छ। आहा, याद गर्ने आफूलाई त्यही अन्तर आकाशको आत्मगुफामा आफूलाई हेर्ने पुरै। म भनेको त शरीर होइन, म भनेको मेरो मन पनि होइन रहेछ, म भनेको मेरो विचार पनि होइन, म भनेको भावना पनि होइन, यी त सबै बाहिरको कुरा रहेछन्। सत्य त म भित्र भएको त्यो आत्मगुफा, जहाँभित्र मेरो आफ्नो चाहिँ स्वरूप प्रकट भएको चाहिँ हुन्छ, याद गर्ने। आफ्नो स्वरूपको चाहिँ त्यो प्रकट भएको त्यो उज्यालो दिव्य ज्योतिको याद गर्ने र हाम्रो आफ्नो चाहिँ सम्पूर्ण इन्द्रियले सबै भित्र याद गर्ने। जस्तो कानले बाहिरको कुनै आवाजहरूमा कुनै वास्ता नगर्ने, जे हुन्छ हुन दिने, त्यसप्रति कुनै वैरभाव नराख्ने र आफ्नो याद चाहिँ पुरै आफूभित्र बजिरहेको त्यो सङ्गीतमय त्यो बीज ब्रह्मलाई चाहिँ श्रवण गर्न कोसिस गरौँ। त्यसको निम्ति अब यहाँनिर छोटो चाहिँ सङ्गीत गर्नेछु। त्यही ओमको त्यो अनुसार आफूलाई पुरै याद गर्ने, पुरै त्यही दिव्य ज्योतिको याद गर्ने, पुरै आत्मा गुफामा चम्किरहेको त्यही ज्योति, आफ्नो चाहिँ स्वरूप त्यही ज्योति हो, त्यही प्रकाश हो आफै। र अनि त्यो गुन्जिरहेको ध्वनिको याद, त्यही आत्म चाहिँ ज्योति, त्यसैको पुरै याद गर्ने, पुरै त्यसैलाई हेरिरहने, एकटक लगाएर हेरिरहने, हेरिरहने, त्यसैमा आनन्दको महसुस गर्ने, त्यसैमा खुसीको प्रकट प्रसन्नता, आफ्नो चाहिँ सम्पूर्ण भावहरू चाहिँ त्यहीँ मिसाउने। हरि ओम। तत्।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर,
आउँदै जाँदै गरेको श्वासमा ध्यान,
पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर।
आउँदै जाँदै गरेको श्वासमा ध्यान। तीन पटक लामो र गहिरो श्वास लिउँ।
हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजुमा, यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजुमा। तिमीलाई भेटेपछि अरू कसलाई खोजुमा, अरू कसलाई खोजुमा। प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरुमा।
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ, अन्तर जगतबाट बाहिर जगत आउँदैछौँ। आफ्ना हात गोडाका औँलाहरू बिस्तारै चलाउँ र शरीरलाई थाहा दिउँ। अब तीन पटक लामो र गहिरो श्वास लिएर पुरै आफूलाई पुरै बाहिर आउन तयार गरौँ।
प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर।
अब पुरै हाम्रो चेतना बाहिर आयो।
प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर।
अब दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। घर्षणबाट आएको तापलाई आँखामा लगेर विश्राम गरौँ।
हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा, हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा।
बिस्तारै त्यही हस्तलाई माथि उठाउँ। हरि ओम। यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार, धन्यवाद।
तिमीलाई भेटेपछि अरू कसलाई खोजुमा, अरू कसलाई खोजुमा।
र जसले मेरो भिडियो हेर्नुभयो र पुरै देख्नुभयो, मेरो तर्फबाट बहुत बहुत धन्यवाद।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँमा।
अब हामी दुवै हातलाई अगाडि लगेर जोडौँ र अब सर्वमङ्गल कामना गरेर हामी छुट्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम। अब एकछिन यो बजिरहेको सङ्गीतलाई एकछिन सुनौँ।
हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ। हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ। भाव हृदयमा अब अरू कसलाई भरौँमा, भाव हृदयमा अब अरू कसलाई भरौँमा। तिमीलाई भेटेपछि अरू कसलाई खोजुमा, अरू कसलाई खोजुमा। प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँमा, अरू कसलाई हेरौँमा, अरू कसलाई हेरौँमा।
यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।